निजामती कर्मचारीमा पुगेका हाम्रा लिम्बू दाजुभाइहरूलाई अथवा कुनै निकायमा पुगेका हाम्रो लिम्बू दाजुभाइहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्न सकिराखेको छ कि छैनौँ त?
अलिकति जेनजीको आन्दोलनको कारणले गर्दा थोरै केही अराजक व्यक्तिहरूले यहाँ व्यक्तिगत सम्पत्ति र घरहरूमाथि तोडफोड गरेको अवस्था छ। तर अझै मलाई लाग्छ यहाँका राजनीतिक दलहरू, यहाँका चाहिँ जिम्मेवार विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैले यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुहुन्छ। जाँचबुझ आयोग बनिसकेको अवस्था छ।
मैले हाम्रो ताजु सर, हाम्रो किरात याक्थुङ चुम्लुङका चाहिँ राष्ट्रिय चुम्लुङ सदस्य हुनुहुन्छ, थोरै यो कार्यक्रमको बारे प्रस्तुत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो मिलन लिम्बू हुनुहुन्छ, योङहाङ जिल्ला चुम्लुङ सदस्य, उहाँलाई पनि स्वागत सम्मान गरेँ।
आउनुभएका प्रमुख व्यक्तित्व, धरान इलाका प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक डिएसपी प्रकाश जबेगु सर, किरात याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्षज्यू, विभिन्न तह र तबकामा रहनुभएका नेतृत्वगणहरू, सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। किरात याक्थुङ चुम्लुङका केन्द्रीय सल्लाहकार संस्थापक सदस्य नरप्रसाद लुम्पुङ्गाज्यूको पनि उपस्थित रहेछ, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। इलाका प्रहरी कार्यालयमा आउनुभएका सम्पूर्ण डिएसपी साहबहरू आउँदाखेरि पनि स्वागत गर्ने र जाँदा पनि विदाई गर्ने परम्पराहरू रहेको छ। तर योपल्ट किरात याक्थुङ चुम्लुङले नै किन गर्न पर्यो? अहिलेसम्म हुन त किरात याक्थुङ चुम्लुङले इलाका प्रहरी कार्यालयका डिएसपी साहबहरूलाई विदाई हुँदाखेरि विदाई कार्यक्रम गरिराखेको थिएन। यो पहिलो कार्यक्रम हो र यो कार्यक्रम अलिक हतारमा पनि गर्न पर्यो। किन गर्न पर्यो भन्दाखेरि चाहिँ इलाका प्रहरी कार्यालयमा एज अ लिम्बूको छोरा अथवा याक्थुङ लिम्बूको छोराको रूपमा उहाँ आउनुभयो। आएर चाहिँ धरानलाई सुरक्षा प्रदान गर्नको लागि उहाँले अहोरात्र रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो र उहाँ धरानमा आउँदाखेरि चाहिँ निकै विषम परिस्थितिमा आउनु भएको थियो। निकै धरान निकै ठुलो समस्यामा भएको बेला आउनुभएको थियो। धरानमा विभिन्न खाले चलखेलहरू भइराखेको थियो, धरानमा विभिन्न खाले घटनाक्रमहरू बढिराखेको थियो। त्यो घटनाक्रममा उहाँले आँट गरेर आउनुभयो र त्यो घटनाक्रमलाई सहज तरिकाले उहाँले आफ्नो क्षमताले प्रयोग गरेर धरानलाई चाहिँ शान्त र सुरक्षित राख्नको लागि उहाँले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यो उहाँको भूमिकाप्रति पनि चाहिँ हामीले सराहना गर्नुपर्छ। हामीले उहाँले खेल्नुभएको भूमिकाप्रति चाहिँ धरानवासी भएको नाताले हामीले उहाँलाई आभार प्रकट गर्नुपर्छ, धन्यवाद प्रकट गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि चाहिँ यो विदाई कार्यक्रम आयोजना गरिएको हो। एज अ धरानको कुरा गर्ने हो भने, किनभने किरात याक्थुङ चुम्लुङ धरानमा स्थापित संस्था हो, यसको कार्यक्षेत्र धरानमै रहेको छ र धरानको शान्ति सुरक्षा सुव्यवस्थित हुनु भनेको किरात याक्थुङ चुम्लुङको आफ्नो उद्देश्य पनि पुरा हुनु हो भन्ने नै हामीले बुझ्नुपर्छ। हामी सुरक्षित रूपमा बस्न पायौँ भन्ने पनि हामीले बुझ्नुपर्छ। सँगसँगै अहिले हामीले एकजना अहिले धेरैचोटि चाहिँ किरात याक्थुङ चुम्लुङले विभिन्न फोरमहरूमा छलफलहरू गरिराखेको छ। हामीले निजामती कर्मचारीहरूमा अथवा राज्यको विभिन्न निकायहरूमा लिम्बू समुदायहरू चाहिँ पुग्न सकिराखेको छैन। उहाँहरूलाई पुर्याउनको लागि हामीले चाहिँ उत्प्रेरित गर्नुपर्छ, उहाँहरूलाई मोटिभेट गर्नुपर्छ भनेर हामीले बारम्बार छलफलहरू गरिराखेका छौँ। तर निजामती कर्मचारीमा पुगेका हाम्रा लिम्बू दाजुभाइहरूलाई अथवा कुनै निकायमा पुगेका हाम्रो लिम्बू दाजुभाइहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्न सकिराखेको छ कि छैनौँ त? उहाँहरूप्रति हामीले उहाँहरूसँगको हाम्रो सम्बन्ध विस्तार हामीले गर्न सकिराखेको छौँ कि छैनौँ त? उहाँहरूलाई देखाएर हाम्रो नयाँ पुस्ताहरूलाई चाहिँ रोल मोडलको रूपमा उभ्याउन सकिराखेको छौँ कि छैनौँ त भन्दाखेरि चाहिँ हामीले त्यो गर्न चाहिँ सकिरहेको छैनौँ कि जस्तो मलाई लाग्छ।
इलाका प्रहरी कार्यालयमा डिएसपी को रूपमा प्रकाश जबेगु जी आइराख्नु हुँदा, प्रकाश जबेगु सर आइराख्नु हुँदाखेरि चाहिँ पक्कै पनि लिम्बू युवाहरूले पनि सोचे होला नि त, म पनि भोलि डिएसपी बन्न सक्छु, डिएसपी बन्न पर्ने रहेछ, लिम्बू पनि डिएसपी बन्न सक्ने रहेछ, डिएसपी बन्न मात्रै सक्ने रहेन रहेछ, डिएसपी को कुर्सीमा बसेर सबैभन्दा राम्रो काम पनि गर्न सक्ने रहेछ भन्ने कुरा त हाम्रो लिम्बू युवाहरूले बुझे होला नि त, भाइ बहिनीहरूले बुझे होला नि त। त्यसलाई हामीले क्यास गर्न सक्यो कि सकेनौँ, त्यसलाई हामीले चाहिँ उयो गर्न सक्यो कि सकेनौँ भन्ने विषयको हामी बिचमा छलफल हुँदाखेरि चाहिँ यो कुराहरूलाई अब स्थापित गरेर लैजानुपर्छ। लिम्बू याक्थुङ लिम्बूहरू चाहिँ जो विभिन्न निकायमा चाहिँ सफलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ, उहाँहरूप्रति किरात याक्थुङ चुम्लुङले जहिले पनि सकारात्मक सहयोगी भावनाका साथ सम्बन्ध सुमधुर बनाएर लैजानुपर्छ भन्ने उद्देश्यका साथ पनि यो आजको विदाई कार्यक्रम हामीले यहाँ आयोजना गरेका छौँ। तसर्थ म एज अ लिम्बूको नाताले, किरात याक्थुङ चुम्लुङको राष्ट्रिय चुम्लुङको सदस्यको नाताले पनि चाहिँ उहाँले जे भूमिका निर्वाह गर्नुभयो धरानको लागि, त्यसप्रति म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँ यहाँबाट नियमित रूपमा सरुवा भएर चाहिँ भक्तपुर जानुभएको छ, त्यहाँको कार्यकालको पनि म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आउँदो उहाँको करियरमा पनि चाहिँ निकै माथिसम्म जानको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले जहिले पनि उहाँलाई साथ समर्थन हाम्रो रहने कुरा पनि राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आजका हाम्रो आकर्षित व्यक्तित्वज्यूहरूलाई यो खदा लगाएर उहाँलाई सम्मान गरिदिनुको लागि हाम्रो यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई, चुम्लुङका वरिष्ठज्यूहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। जिल्ला अध्यक्षज्यू, नगर त्यस्तै गरी अध्यक्षज्यू, सबैले
तपाईँको अझै पनि करियर चाहिँ पदोन्नति चाँडै छुन पाउँ।
धेरै लामो बस्यो, के अरे दुःख दिउँ
एकदम संवेदनशील ठाउँमा जाने
फेरि म त्यस्तै त्यस्तै देख्दैछु त्यहाँ।
अहिले सिनारी अलिकति त्यहाँ संवेदनशील भएर धरान जस्तै होइन सफल कार्यकालको।
भन्दै हाम्रो कमल दाई नगर अध्यक्ष, आजको सभापति, त्यस्तै गरी जिल्ला अध्यक्ष सङ्गीता सुब्बाज्यूहरू अगाडि आइदिएर यो चाहिँ मायाको चिनो उहाँलाई हस्तान्तरण गरिदिनु हुनको लागि म चारजना ज्यूहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। ल हो त्यहाँ एउटा सबै मिल्नु न, हो त्यहाँ मिल्नु, हो त्यता, हो त्यता।
तालिम बढाउनु हौ, भिडियो हुँदैछ ल।
यो चाहिँ विशेष गरी हाम्रो एउटा सकारात्मक सन्देशको प्रतीक पनि हो। यसले चाहिँ हाम्रो विशेष गरी नाहेनहरू नलागोस्, हाम्रो प्रकाश सरले जति धरानलाई योगदान दिनुभएको छ, अन्य क्षेत्र जाँदा पनि यस्तै कार्य होस्, शुभ कार्य होस् भन्ने उद्देश्यको साथ हामीले सिलामसागमा चाहिँ हामीले उहाँलाई मायाको चिनो स्वरूप प्रदान गरेका छौँ।
हाम्रो यो अहिले सानो एउटा विदाई सम्मान कार्यक्रम रहेको थियो र सर्वप्रथम महिलाहरूको तर्फबाट त्यसै गरी सङ्गीता सुब्बाज्यू छोटो 1 मिनटदेखि 2 मिनटभित्र आफ्नो यो बधाई शुभकामना मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। विदाई शुभकामना।
तर यहाँदेखि गएर पनि यहाँले, मैले अघि पनि भने, भक्तपुरमा पनि हाम्रो चुम्लुङ छ, यहाँले त्यो चुम्लुङसँग पनि सहकार्य गर्नुहुनेछ र यहाँको जुन यो कार्यक्रमहरू यहाँका सहभागीहरूको र आफ्नो लिम्बू भएको नाताले यो पक्कै पनि यो कोसेली लिएर जानुहुनेछ भन्ने यहाँलाई हार्दिक शुभकामना र उन्नति र प्रगतिको यहाँको फेरि पनि जुनसुकै ठाउँमा गए पनि यहाँको नामले बेसी माथिमा माथि नाम गएको हामी सुन्न चाहन्छौँ भन्ने यहाँको फेरि पनि विदाईको कार्यक्रममा यहाँलाई सम्पूर्ण महानुभावहरूको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। नोगेन सेवारो।
मैले अब त्यस्तो लामो कार्यक्रम नभएको हुनाले आजको व्यक्तित्व प्रकाश डिएसपी साहब प्रकाश जबेगुज्यूलाई नै मैले अनुरोध गरेँ।
सम्मान अध्यक्ष हाम्रो मोहन हप्पा सुम्बाङज्यू, मञ्चासीन अन्य किरात याक्थुङ चुम्लुङका जिम्मेवार सल्लाहकार, यस संस्थानलाई हिजोदेखि आजसम्म हरेक हिसाबले चाहिँ यो अवस्थासम्म ल्याउनका लागि आफ्नो तह तब्कादेखि विभिन्न जिम्मेवारीमा रहेर काम गर्दै आउनुभएका आदरणीय मेरा अग्रज व्यक्तित्वहरू, यहाँहरू सबैमा मेरो सेवारो नमस्कार। हामी नेपाल प्रहरी एउटा राष्ट्र सेवक प्रहरी कर्मचारी धरान जस्तो सामरिक, सामाजिक, राजनीतिक हरेक हिसाबले अत्यन्तै अलिक संवेदनशील ठाउँ, यहाँ स्पेसली लिम्बूहरू, राईहरू, जनजातिहरूको अलिक बाहुल्य भएको ठाउँ, यहाँ पछिल्लो समय धरानमा हरेक खालको इस्युहरू, हरेक खालको मुद्दाहरू, सामाजिक सद्भावका मुद्दाहरू उठ्दै गरेको ठाउँ, यहाँ आउँदै गर्दा पक्कै पनि अलिअलि कहीँ कतै मलाई काम गर्न असहज परिस्थिति बन्ने होइन भन्ने त्यो भयका साथ ठिकै छ, जे हुन्छ जे पर्छ सामना गरौँला। मेरा अग्रजहरू पक्कै पनि धरानका आम तमाम यहाँका नागरिक, यहाँका अग्रजहरू पक्कै पनि सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ भनेर जुन हिसाबले म आएको थिएँ, तर त्योभन्दा अझ धेरै त्यो मैले अपेक्षा गरेको, बाहिरदेखि मैले सुन्दै गरेको भन्दा धरानलाई मैले अलिक छुट्टै तरिकाले पाएँ। धरानका जिम्मेवार यहाँका चाहिँ नेतृत्वहरू, यहाँका विभिन्न सङ्घ संस्थाका नेतृत्वहरू, यहाँका नागरिक समाजका अग्रज व्यक्तित्वहरू, उहाँहरूले धरानलाई विवादरहित तौरले जस्तोसुकै इस्यु आए तापनि धरानको एउटा पहिचान, धरानको एउटा छुट्टै म्यासेज हिजोदेखि दिँदै आउनु भएको छ। र आज अलिकति जेनजीको आन्दोलनको कारणले गर्दा थोरै केही अराजक व्यक्तिहरूले यहाँ व्यक्तिगत सम्पत्ति र घरहरूमाथि तोडफोड गरेको अवस्था छ। तर अझै मलाई लाग्छ यहाँका राजनीतिक दलहरू, यहाँका चाहिँ जिम्मेवार विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैले यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुहुन्छ। जाँचबुझ आयोग बनिसकेको अवस्था छ। अब धरानको शान्ति सुरक्षाको विषयमा अलिकति सेक्युरिटी, एउटा सुरक्षा इन्चार्जको हिसाबले मैले यहाँ देखेका, यहाँ भोगेका, मेरो एक वर्षको समयमा मैले फेस गरेका अनेकन समस्याहरू छन्, धेरै कुराहरू छन्, तर ती सबै कुराहरूलाई मैले स्मुथली यहाँ डिटेलली भन्न त सक्दिनँ। तर समग्रमा भन्ने हो भने धरानलाई बाहिरदेखि हेर्ने नजर जस्तो छ, त्योभन्दा धरानभित्र आएर काम गर्दै गर्दा यहाँहरूको जुन लेभलको, यहाँहरूको जुन एउटा सद्भाव, यहाँको जुन एउटा सहयोग छ, यो अत्यन्तै म जिन्दगीभरि एउटा मेरो छुट्टै एउटा क्षणको रूपमा, छुट्टै एउटा अवसरको रूपमा, एउटा मेरो लाइफकै एउटा गोल्डन एउटा अपर्च्युनिटीको रूपमा यसलाई मैले लिएको छु। यसले मेरो फर्दर करियरलाई समेत फर्स्ट यसले प्लस सपोर्ट गरेको छ, गर्छ भन्ने पक्कै पनि मलाई विश्वास छ। र आज जुन हजुरहरूले देखाउनु भएको एउटा माया, एउटा हाम्रो समुदायदेखि बिलङ गर्ने एउटा डिएसपी यहाँ आउँदै गर्दा अघि हाम्रो ताउ सरले भन्नुभयो, हामी पनि केही गर्न सक्छौँ। एउटा राज्यको हरेक तह र तब्कामा, राज्य संयन्त्रमा हामीले पनि हाम्रो समुदायदेखि यसो एक दुईजना साथीहरू, एक दुईजना भाइहरू, भतिजाहरू हुँदै गर्दा अरूलाई पनि यो चाहिँ एउटा प्रेरणाको स्रोत बन्नुपर्छ। यसलाई क्यास गरेर चाहिँ अन्य आउने कमिङ जेनेरेसनले पनि यसलाई अनुसरण गर्नुपर्छ भन्ने कुरा एउटा रह्यो। एकदमै राम्रो कुरा गर्नुभएको छ। हामी जुन हिसाबले एउटा आफ्नो समुदायको भाषा, धर्म, संस्कार, संस्कृतिको कुराहरू गर्दै गर्दा, राज्य संयन्त्रमा हाम्रो सहभागिताको कुराहरू गर्दै गर्दा, हाम्रो अधिकारको कुराहरू गर्दै गर्दा हामी यो देशको सचेत एउटा सजग नागरिक हो, जिम्मेवार नागरिक हो। हामीले यहाँको सबै समुदाय, सबै सम्प्रदायसँग हाम्रो त्यत्तिकै भ्रातृत्व हुनुपर्छ, त्यत्तिकै सद्भाव हुनुपर्छ, त्यत्तिकै राम्रो एकता हुनुपर्छ र ती सबै कुरालाई कायम राखेर आफ्नो अधिकार खोज्नुपर्छ, आफ्नो अस्तित्व बचाउनुपर्छ। त्यो कुरामा किरात याक्थुङ चुम्लुङ हिजोदेखि स्थापनाकालदेखि आजसम्म जुन तौरले लाग्नु भएको छ, अत्यन्तै खुसी लागेको छ मलाई। म एकदमै आभारी छु र आगामी दिनमा म जहाँ जता भए तापनि, जहाँ पुगे पनि सदैव यो देश समाजको सेवामा समर्पित हुनेछु। यसलाई सदैव जीवित राख्दै यहाँहरूसँग पुनः आगामी दिनमा चाहे त्यो देशव्यापी किन नहोस्, चाहे त्यो आफ्नो एउटा दाजुभाइ, एउटा आफ्नो समुदायमा किन नहोस्, सामान्य हिसाबले मैले गर्ने सहयोग, मैले गर्नुपर्ने समन्वय, मेरो लेभलदेखि गर्नुपर्ने हरेक स्टेपहरू के गर्नुपर्छ, कसरी हुन्छ, सदैव देश, जनता र यो समाजको हितको लागि समर्पित भएर सदैव जनतालाई शिरोधारा गरेर जनताको सेवा गर्ने कुरामा म एकदमै समर्पित हुनेछु भन्ने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो हाम्रो प्रहरी सेवाको इन्चार्जको रूपमा काहीँ कतै बस्दै गर्दा हामीलाई यो सफलता असफलतासँग हाम्रो हरेक कुराहरू जोडिन्छ र यो सफलता असफलता भन्ने कुरा म खासै त्यसलाई म सामान्य हिसाबले लिन्छु। हाम्रो काम भनेकै समाजमा शान्ति, सुरक्षा, अमन चैन कायम गर्ने हो, अपराधहरूको पहिचान गरेर अनुसन्धान गर्ने हो। त्योभन्दा बाहेक हामीले एक्स्ट्रा के गर्न सक्यौँ, के गर्यौँ भन्ने कुराहरू आउँछ। हामी राष्ट्रको सेवक, जनताको सेवक हो, नागरिकको सेवक हो। हामी शासक जस्तो भएर हामी अफिसर चाहिँ काम भरि फुली लाएर म चाहिँ शासक हो भन्ने तवरले प्रस्तुत भइयो भने अलिकति कन्फ्रन्टेसन हुन्छ। हामीले त्यो कुरा बुझ्नुपर्छ। हामी नितान्त जनताको लागि यहाँ खटेका छौँ। राज्यले हामीलाई त्यो अभिभार, त्यो जिम्मेवारी दिएर हामीलाई खटाएको हो। त्यही भएर हामीले त्यो स्पिडले काम गर्नुपर्छ। र कति कुराहरू राम्रो गर्छु भन्दा भन्दै पनि सकिँदैन। मान्छेमा, एउटा व्यक्तिमा अवश्य पनि कुनै न कुनै खोट हुन्छ। उसको चाहे डिसिजन गर्ने क्षमता किन नहोस्, चाहे उसले काम गर्ने शैली, उसको विवेक, बुद्धि, क्षमता सबै कुराले अलिकति यस्तो कुराहरू म्याटर गर्ने हुनाले कति कुराहरू राम्रो गर्छु भन्दा भन्दै पनि गर्न नसकेको धेरै कुराहरू छन्। अब सकारात्मक नकारात्मक दुवै हिसाबले मलाई तपाईँहरूले जज गर्नुपर्छ। मैले गरेको राम्रो कुरालाई मात्र देखाउने, मैले गरेको नराम्रो कुरालाई चाहिँ लुकाउने भन्ने हुँदैन। मैले धरानमा एक वर्षको अवधिमा रहँदै गर्दा कति कुराहरू जानेर नजानेर मिस्टेक गरेको हुन सक्छु। ती कुराहरूलाई तपाईँहरूले देखाउनुपर्छ, औलाउनुपर्छ, टिका टिप्पणी गर्नुपर्छ। कहिलेकाहीँ परिस्थिति समय आफ्नो काबुभन्दा बाहिर पनि हुनसक्छ। अब त्यस्तो कुराहरूमा हामीले चाहेर पनि त्यो डिसिजन गर्न नसकेको अवस्थाहरू पनि हुनसक्छ, त्यो फरक परिस्थितिहरू पनि आउन सक्छ। त्यस्तो कुराहरूमा यहाँको नागरिक, यहाँको पत्रकारदेखि लिएर जति पनि जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने विश्वास गर्दै आजको यो जुन यहाँहरूको सम्मान फेरि भेटौँला कार्यक्रम गरेर जुन किसिमले हजुरहरूले एउटा म प्रतिको एउटा सद्भाव, आफ्नै एउटा समुदायमा बिलङ गर्ने एउटा छोरा भतिजो भाइ डिएसपी भन्दा पनि, कार्यालय प्रमुख यहाँको धरानको इन्चार्ज भन्दा पनि अझ हजुरहरूले माया गरेर जुन हिसाबले मलाई यहाँ ससम्मानका साथ बिदाई गर्नु भएको छ, यसको लागि मेरा अग्रज व्यक्तित्वहरू यहाँहरू सबैमा मेरो एकदमै हार्दिक नमन, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पुनः यहाँहरूसँग हरेक हिसाबले जोडिनेछु। म यही देशमा यही भित्रको समाजसँग सदैव रहेर काम गर्नेछु अझै पनि र आगामी दिनमा पुनः धरानमा आएर सुनसरी जिल्लामा अर्थात् यो प्रदेशमा आएर धरानको जनताको सेवा गर्न पाऊँ, यहाँहरूको आशीर्वाद लिएर यहाँहरूसँग सदैव सहकार्य गरेर काम गर्न पाऊँ भन्ने आफ्नो भनाइ राख्दै सबै कुराको लागि पुनः हजुर सबैलाई नगेन भन्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। धन्यवाद। नोगेन।
रविकु सर, अनि हाम्रो कार्यक्रम अन्तिममै आएको छ। यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजका सभाध्यक्ष धरान उपमहानगरपालिका समितिका उपाध्यक्षज्यू ललिता नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो सानो सगुन पनि छ, त्यो चाहिँ सबैले लिइदिनु होला है। बाहिरी चाहिँ खोलमा चाहिँ अर्कै छ होइन, त्यो भएको हुनाले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको हाम्रो यस विदाई समारोहमा प्रमुख अतिथिको रूपमा र विदाई लिँदै हुनुहुने हाम्रो डिएसपी सुमन सरी प्रकाश जबेगुज्यू, सुमन जबेगु भन्न जाने भएछ होइन। यहाँ एक वर्षसम्म, एक वर्ष वा 14 महिना भनौँ लगभग एकदम आपद विपदकै टाइममा आएर धेरै सहयोग गर्नुभएको छ। हामीलाई पनि काम गर्नु धेरै सहज भएको थियो। राम्रै अब सबै जति पनि भन्नुपर्ने कुराहरू छ हाम्रो अग्रजज्यूहरूले भनिसक्नु भएको छ। मैले धेरै केही कुराहरू राख्नुपर्ने जस्तो देख्दिनँ। र जाँदै गर्दाखेरि हाम्रो प्रमुख अतिथि डिएसपीज्यूलाई चाहिँ के भन्न चाहन्छु भने यहाँ पनि एकदमै राम्रो काम गरेर जानुभएको छ। जहाँ जाँदै हुनुहुन्छ, पुग्दै हुनुहुन्छ, त्यहाँ पनि सायद राम्रो नै गर्नुहुने अपेक्षा राखेका छौँ। र फेरि पनि आफ्नो उन्नति प्रगति ताराहरू बढाएर फर्केर आउनुहुन्छ भन्ने अपेक्षा राखेको छौँ भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद।